बालुवाटारबाट बाहिरिएपछि अहिले जनताको प्रधानमन्त्री हुन थालेको महसुस भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि ल्यायो खसी बोका, आइतबारदेखि बिक्री गरिने। खसी र च्याङ्ग्राको मूल्य कति छ आजको समाचारमा हेर्नुहोस्। दशैं लागेसँगै शक्तिपीठमा दर्शनार्थीको भिड। करिब 9 किलो सुनसहित 2 भारतीय नागरिक पक्राउ। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 239 पुग्यो। ललितपुरका बाढी पीडितलाई महामारीको चिन्ता। मुगलिनमा स्थानीय र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता बीच लफडा, 4 जना पक्राउ। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई, नेपालले भारत र चीनसँगको सम्बन्धलाई समान रूपमा अगाडि बढाउनुपर्छ। सहकार्य थालेको 100 दिन नपुग्दै ओली सरकारसँग किन असन्तुष्ट सुनिँदैछन् शेखर कोइराला, आजको समाचारमा हेर्नुहोस्। कुलेखानीको बाढीले निल्यो सिस्नेरी बजार। एक साता अघिसम्म शान्त सिस्नेरी बजारलाई एकै झमटमा तहस नहस बनाइदियो। एमसीसीका ठेकदार फिल्डमा खटिए। खाद्य विभागको दशैं लक्षित बजार अनुगमन, 2 पसलमा भेटियो अखाद्य पदार्थ। मेक्सिको सेनाले गोली चलाएको गाडीमा थिए 11 नेपाली, 3 घाइते। मारिनेमा 6 जना कुनै पनि नेपाली नागरिक नरहेको दूतावासको भनाई। दशैंमा मात्रै 4 करोड बढी स्वदेशी जुत्ता चप्पल खरिद हुने। जलवायु परिवर्तनको असर, सन् 2005 पछि समुद्रको तापमान दोब्बरले बढ्यो। युक्रेन र इजरायलमा हतियार पठाएको विरोधमा जर्मनीमा सडक प्रदर्शन। र तालिबानलाई आतंककारी सूचीबाट हटाउँदै रुस। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा भन्दा अहिले आफू धेरै सक्रिय भएको बताउनु भएको छ। पार्टीको दोलखाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री बनेपछि भन्दा अहिले आफ्नो सक्रियता बढेको बताउनुभयो। उहाँले भन्नुभयो, देश र जनताको नेतृत्व गर्नु प्रधानमन्त्री हुनु मात्र होइन। म अहिले प्रधानमन्त्रीबाट बाहिर रहँदा धेरै उत्साहित भएको छु, जोस बढेको छ, म जनताको बीचमा फर्किन पाएको छु। बालुवाटारमा हुँदा कता कता सरकारी काम, कर्मचारी तन्त्र र अनेक नियम कानुनले जोडिन नपाएको, अहिले प्रधानमन्त्रीबाट बाहिर आउँदा म जनताको प्रधानमन्त्री हुन थालेको जस्तो महसुस हुन थालेको छ। उहाँले जनताको सेवामा नभई अर्को उद्देश्यले सरकार बनेको भएकाले अहिले देशमा बाढी पहिरोले विपद हुँदा पनि आफूले अग्रसरता देखाउनु परेको बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यकामा दशैंका लागि खसी बोका भित्राएको छ। कम्पनीले शनिबार थापाथलीमा खसी बोका झारेको हरेक वर्ष जस्तै आइतबारदेखि सहुलियत मूल्यमा बिक्री सुरु गर्ने कम्पनीको तयारी छ। यस वर्ष जिउँदो खसी बोकाको मूल्य 670 रुपियाँ प्रति केजी निर्धारण गरिएको छ भने च्याङ्राको 1230 रुपियाँ तोकिएको छ। यो मूल्यमा 10% छुट दिइने कम्पनीले जनाएको छ। शनिबार खसी बोका थापाथलीमा झारिए पनि च्याङ्रा भने ल्याइएको छैन। यो वर्ष 1000देखि बढीमा 1500 वटा खसी बोका र 300 कालो च्याङ्रा ल्याउने कम्पनीको तयारी छ। दशैं सुरु भएसँगै शक्तिपीठहरूमा दर्शन गर्नेहरूको भिड लागेको छ। काठमाडौँ उपत्यकाका विभिन्न मन्दिर र शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड लागेको। काठमाडौँ उपत्यकाको भद्रकाली, नरदेवी, शोभा भगवती, पशुपति, दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवतीमा भक्तजनहरूको भिड रहेको छ। यस वर्ष असोज 17 गतेबाट घटस्थापनासँगै जमरा राखेर दशैंलाई स्वागत गरिएको छ। तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरी मनाइएको छ। घटस्थापना गरिएको दिन घडामा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन शुक्रबार पूजा स्थानमा नवदुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको हो। तेस्रो दिन चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्।
8 किलो 800 ग्राम सुनसहित दुई भारतीय नागरिक पक्राउ परेका छन्। मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख विश्वराज खड्काको कमान्डमा खटिएको प्रहरी टोलीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातोमाटेबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। विशेष सूचनाका आधारमा शनिबार बिहान पूर्व पश्चिम सडक खण्ड अन्तर्गत पतलैयाबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 02 047 प 7503 नम्बरको स्कुटरलाई चेक जाँच गर्ने क्रममा बिलबिजक नभएको 8 किलो 243 ग्राम 970 मिलिग्राम सुन बरामद भएको प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। बरामद गरिएको सुनको मूल्य 11,43,57,878 रुपियाँ रहेको छ। पक्राउ पर्नेहरूमा स्कुटर चालक भारत महाराष्ट्र सांगाली जिल्ला दिगची थाना पुजारमढी बस्ने अन्दाजी वर्ष 25 का अभिषेक अजुनाथ कुटी र सोही स्कुटरमा पछाडि सवार महाराष्ट्र राज्य संगाली जिल्ला बस्ने अन्दाजी 27 वर्षका राहुल भटियाल रहेको प्रहरीले जनाएको छ। प्रहरीले सुनसहित पक्राउ परेका उनीहरूलाई अनुसन्धान तथा कारबाहीका लागि राष्ट्रिय अनुसन्धान कार्यालय पथलैया 12 पठाएको छ। अघिल्लो साता आएको बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु भएको छ। 18 जना अझै बेपत्ता भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार 178 जना घाइते भएका छन्। हालसम्म बाढी पहिरो र प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत गरी यातायात सञ्चालन गर्न अथक प्रयास भइरहेको प्रवक्ता तिवारीले जानकारी दिनुभयो। यही असोज 12 गते आएको बाढी पहिरोले काठमाडौँ उपत्यकासहित काभ्रे लगायत ठाउँमा ठूलो क्षति गरेको छ। गत साता ललितपुरको नक्खु खोलामा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। त्यहाँका बासिन्दा अहिले अनिन्द्रै बसेर पुनर्स्थापनाका लागि काम गरिरहेका छन्। तर उनीहरूमा जति बाढीका कारण दुःख छ त्योभन्दा बढी चिन्ता अहिले नक्खु खोलामा फैलिएको दुर्गन्धका कारण महामारी सुरु हुने हो कि भन्ने चिन्ता पनि छ। बाढीले पशु बगाएर ल्याएको हुँदा नक्खु खोला दुर्गन्धित भएको छ। बाढीका कारण ढल फुटेको छ। आफूहरूले मास्क लगाएर काम गरिरहेको ललितपुर नक्खु खोलाका बाढी पीडितको भनाइ छ। यसले महामारी फैलिने जोखिम बढाएको उनीहरूको चिन्ता छ। ललितपुर महानगरपालिकाले दुर्गन्ध कम गर्न औषधि हाले पनि दुर्गन्धमा केही कमी आए पनि खोला छेउका बस्तीमा काम गर्न मुस्किल रहेको वडा नम्बर 4 का मिलन एस्माइली मगरले बताउनुभयो। उहाँले भन्नुभयो, औषधि छर्केदेखि दुर्गन्ध केही कम भएको छ तर पूर्ण रूपमा हटिसकेको छैन। यस्तै दुर्गन्ध रहिरह्यो भने महामारी फैलिन्छ कि भन्ने त्रास छ। नगर प्रहरीले 3 दिन यता निरन्तर खोलामा औषधि छर्केको वडा नम्बर 13 का वडा अध्यक्ष गणेश केसीले बताउनुभयो। विद्युत अवरुद्ध भएको सबै ठाउँमा विद्युत सञ्चालन गरेका छौँ। पानीको अझै समस्या छ। बाढीका कारण ढलमा आएको समस्याले दुर्गन्ध फैलिने समस्या छ। हामी व्यवस्थापनमा जुटेका छौँ। हावा चलेको समय र दिउँसो घाम लागेको समयमा खोलाको गन्धले काम गर्न मुस्किल भएको वडा नम्बर 25 खोलामा बस्दै आएकी विष्णु लिम्बूको भनाइ छ। उनको भनाइ छ, दुर्गन्ध निकै छ। बाढीले पुरेको सामान निकाल्न खोजेको गन्धका कारण निकाल्नै गाह्रो छ। गन्धका कारण आफू बिरामी परिन्छ कि भन्ने डर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएर दुईपटक सरकारको गृहमन्त्री भइसक्नुभयो। तर निर्वाचित भएर सरकारको नेतृत्वमा जाँदा उहाँले यस क्षेत्रका मतदातालाई सार्वजनिक समारोहमा सम्बोधन गर्न आउनु भएको थिएन। अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने चितवनमा रहनु भएको छ। उहाँको केही सार्वजनिक कार्यक्रम पनि तय भएको छ। शनिबार पनि दुग्ध व्यवसायी किसानका मर्काका बारेमा हुने एउटा अन्तर्क्रियात्मक कार्यक्रममा लामिछानेले भाग लिनुभएको छ। शुक्रबार मुगलिन बजारमा लामिछानेको सार्वजनिक सुनवाई थियो। बिहान 11 बजे भनिए पनि केही ढिलो गरी सुरु भएको सार्वजनिक सुनवाई 2 घण्टाभन्दा लामो चल्यो। चितवनमा लामिछाने आउँदा सहकारी ठगीका विषयमा चर्चा हुनु सामान्य विषय हो, तर सार्वजनिक सुनवाई कार्यक्रम आरोप प्रत्यारोपमा केन्द्रित थिए। उहाँले सहकारीको ठगीमा आफ्नो संलग्नता नभएको पनि पटक पटक सार्वजनिक सुनवाईमा बताउनु भएको थियो। सार्वजनिक सुनवाईपछि रवि लामिछाने निस्कने बेला करिब 10 जना जति अन्य पार्टीका स्थानीयले कालो ब्यानर र कालो मास्क लगाएर सहकारी पीडितको आन्दोलन भनेर निस्किएका थिए। उनीहरूले नाराबाजी गर्नुअघि नै लामिछाने भने मुगलिन छाडेर भरतपुरतर्फ पुगिसक्नु भएको थियो। कालो ब्यानर लिएर निस्केका समूहलाई रवि लामिछाने समर्थकले कति पैसा खाएर आइस झोलेहरू भनेर जब गाली गरे तब दुवैतर्फ आक्रोश बढ्यो। कालो ब्यानर बोक्ने मध्येका एकजनाले रविका समर्थकको कठालो समाते। यही बीचमा प्रहरीहरू पनि आए। स्थानीयले पनि झगडा हुन रोक्ने प्रयास गरे। त्यसपछि रवि लामिछाने समर्थकले ती कठालो समात्ने केटालाई अलि परसम्म लखेटे। प्रहरीले झगडा रोक्यो। सोही घटनाका बारेमा सोद्धा इलाका प्रहरी कार्यालय मुगलिनकै प्रमुख इन्सपेक्टर निर्मला भण्डारी करिब 5-7 मिनटको बीचमा भएको विवादको घटना हो भन्नुभएको छ। उहाँका अनुसार कुनै राजनैतिक दलका झण्डा वा घोषित कार्यकर्ता त्यहाँ थिएनन्। सहकारी पीडित भनेर उनीहरूले ब्यानर लिए पनि एकछिनमा प्रहरीले घटना साम्य बनाएको उहाँले बताउनुभयो। सामाजिक सञ्जालमा भने कङ्ग्रेस एमालेका कार्यकर्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले लखेटेको भन्दै भिडियो भाइरल भएको छ। तर निर्वाचित भएर सरकारको नेतृत्वमा गइसक्नुभएका उहाँले आफ्नो क्षेत्रका नागरिक मध्ये सहकारी पीडितलाई सम्बोधन नगरिदिँदा उनीहरूले पीडा पोखेको इच्छा कामना 5 स्थानीय ताराबहादुर गुरुङले जानकारी दिनुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गरेको भन्दै पीडितले अब्दुल मिया अन्सारी सहित 4 जनालाई पक्राउ गरेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएका लामिछाने शनिबार चितवनवासीसँग भेटघाट कार्यक्रमका लागि नारायणगढ स्थित नारायणी कला मन्दिरमा पुग्नु भएको थियो। त्यही कार्यक्रमका बीच विरोध प्रदर्शन भएको थियो। हलभित्र कार्यक्रम चलिरहेका बेला बाहिर सहारा बहुद्देश्य सहकारी र सनराइज बचत तथा ऋण सहकारीका बचतकर्ताले विरोध प्रदर्शन गरेका थिए। त्यही क्रममा प्रहरीले बचतकर्ता अब्दुल मिया अन्सारी सहित 4 जनालाई पक्राउ गरेको हो। पीडितहरूका तर्फबाट शान्तिपूर्ण विरोधसहित ज्ञापनपत्र बुझाउन जाँदा आफूहरूमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले ढुङ्गा प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिकराम दुवाडीको आरोप छ। काठमाडौँबाट लमजुङ जाँदै गरेको हाइलक्स गाडी बिहान नुवाकोटको काफल डाँडामा दुर्घटनामा परेको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजना पुरुषको अवस्था गम्भीर रहेको छ। बा 14 च 3855 नम्बरको गाडी बिहान करिब 8 बजे टोखा छहरे सडक खण्डबाट करिब 500 मिटर तल खस्दा एक पुरुषको मृत्यु भएको हो। उनको शनाखत नभएको प्रहरीले जनाएको छ। यही असोज 11 र 12 गते भएको भारी वर्षाका कारण पहिरो जाँदा नागढुङ्गातर्फको बाटोमा घन्टौँ जाम हुने र जोखिमपूर्ण पनि भएको भन्दै धेरै सवारी चालकहरूले टोखा छहरे सडक प्रयोग गर्ने गरेका छन्। दुर्घटनामा परेको गाडी पनि टोखा छहरे सडक प्रयोग गरेर काठमाडौँबाट लमजुङ जाँदै थियो। उक्त गाडी हाइड्रो पावरको भएको प्रहरीले जनाएको छ। गाडीमा 4 पुरुष र 2 महिला गरी जम्मा 6 जना थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालले भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक समृद्धिको कार्यभारलाई पूरा गर्न पनि सरकारले भारत र चीन दुवै मुलुकसँगको सम्बन्धलाई समानतामा आधारित भएर प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने बताउनुभयो। नेपाल भेनेजुएला मैत्री सङ्घ घोषणा कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालले जहिले पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्य देशसँगको सम्बन्धलाई अगाडि बढाउनु पर्नेमा प्रश्न पार्नुभयो। उहाँले विश्व राजनीतिक एसिया केन्द्रित भइरहेकाले नेपालले पनि राजनीतिक संवेदनशीलतालाई बुझेर परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैलाई मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई नेपालले अगाडि बढाउनु पर्ने वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग असन्तुष्ट देखिन थाल्नु भएको छ। कङ्ग्रेस एमाले मिलेर सरकार बनाएको 100 दिन पूरा नहुँदै कोइरालाले सरकारमाथि प्रश्न उठाउन थाल्नु भएको छ। ओलीपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने लिखित सहमति भएकाले संस्थापन पक्षका नेताहरू गठबन्धनको विरुद्धमा बोलेका छैनन्। तर कङ्ग्रेसमा इतर पक्षको नेतृत्व गरिरहनुभएका कोइरालाले सरकारले अपेक्षा अनुसार गति लिन नसकेको भन्दै असन्तुष्टि पोख्न थाल्नु भएको छ। केही समय अगाडि बसेको केन्द्रीय समितिको बैठकमा पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गठबन्धन विरुद्ध बोलेर देउवालाई प्रधानमन्त्री बन्न रोक्न खोजेको भन्दै संस्थापन पक्षका नेताहरूले आपत्ति जनाएका थिए। राजनीतिक स्थायित्वका लागि कङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर आवाज उठाउने मध्येका कोइराला सरकारको 100 दिन नपुग्दै आलोचनामा उत्रिनु भएको छ। माओवादीसँग सहकार्य भएकै बेलादेखि नै कोइराला एमालेसँग मिलेर जानुपर्ने पक्षमा वकालत गर्दै कोशीमा विद्रोह गरेर आफू निकटका केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री समेत बनाउनु भएको थियो। राष्ट्रिय विपदकै बेला चुकेको ओली सरकारले सहमति अनुसार लय समात्न नसकेको कोइरालाको निष्कर्ष छ। कङ्ग्रेसमा कोइराला मात्र होइन, इतर पक्षका अधिकांश नेताहरू सन्तुष्ट छैनन्। बाढी पहिरोको विपदको बेलामा प्रधानमन्त्री अमेरिका भ्रमण हुँदा पनि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले कुनै ठोस काम गर्न नसकेको भन्दै कङ्ग्रेसभित्र पनि आलोचना भइरहेको छ। त्यसो त ओली बाहिर भएको बेलामा राष्ट्रिय विपदको बेलामा कार्यवाहक प्रधानमन्त्री रहनुभएका सिंहले मन्त्रीपरिषदको बैठक समेत राख्न सक्नु भएन। तर देउवासहित संस्थापन पक्षका शीर्ष नेताहरू सरकारको बचाउमा भए पनि इतर पक्षका सांसदहरू खुलेर विरोधमा उत्रिएका छन्। विपद व्यवस्थापनमा सरकार चुकिरहेको बेलामा प्रधानमन्त्री ओलीको अभिव्यक्तिले झन कङ्ग्रेसभित्र असन्तुष्टि बढाउन मलजल गरेको पाइन्छ। राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका लागि एमालेसँग मिलेको भए पनि सातबुँदे सहमति कार्यान्वयनमा ढिलाइ भइरहेको नेता कोइरालाको बुझाइ छ। एमालेसँग अहिले सहकार्य भए पनि मुख्य प्रतिस्पर्धी हो भन्ने कुरा भुल्न नहुने उनीहरूको तर्क छ। गत शनिबार कङ्ग्रेस लमजुङ काठमाडौँ सम्पर्क समितिको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, अहिले कङ्ग्रेस र एमालेको सरकार छ, हामीहरू सरकारमा पनि छौँ, प्रतिस्पर्धी पनि हौँ। कति अप्ठ्यारो होला तपाईँहरूले बुझ्नुहोस्। आज सहकार्यमा छौँ, भोलि प्रतिस्पर्धा पनि गर्नु छ। के कुरामा सहकार्य गर्ने, के कुरामा प्रतिस्पर्धा गर्ने, यो महत्त्वपूर्ण कुरा भएको छ। सरकारको 100 दिन नपुगी धेरै टीका टिप्पणी गर्न मिल्दैन होला सायद, उहाँले भन्नुभयो। पार्टी सरकारमा भए पनि गरेको कामको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने भएकाले आफूले बोल्न थालेको उहाँले बताउनुभयो। उहाँले थप भन्नुभयो, मैले अलिअलि बोल्न थालेको छु, कहीँ कमजोरी भइरहेको लागेकाले भनिरहेका छौँ। यसलाई कङ्ग्रेसका मन्त्रीहरूले अन्यथा लिइदिनु भएन। हामी एउटै पार्टीका हौँ, कङ्ग्रेस मात्र होइन सरकार पनि राम्ररी अगाडि बढोस् भन्ने अपेक्षा हो। यो सरकार राजनीतिक स्थायित्वका लागि भन्दै एमालेसँग हात मिलायौँ, तर सात बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको छ। एमालेसँग मिलेपछि कोइरालाको छटपटी बढ्दै जानुमा कङ्ग्रेसको 15औं महाधिवेशन पनि कारक बनेको छ। गत महाधिवेशनमा सभापतिमा पराजित कोइराला आगामी महाधिवेशनको तयारीका लागि जुटिसक्नु भएको छ। तर इतर पक्षबाटै महामन्त्री गगन थापाले पनि आफ्नो तयारी गरेपछि कोइराला दबावमा रहनु भएको छ। विधानअनुसार तोकेकै समयमा महाधिवेशन गर्दा 2082 मङ्सिरभित्र कङ्ग्रेसको 15औं महाधिवेशन भइसक्नुपर्नेछ। तर देउवाले समयमा महाधिवेशन गराउनेमा शेखर राई शङ्का छ। ओली 2083 असार मसान्तपछि देउवा प्रधानमन्त्री बन्ने भएकाले आफू नेतृत्वमा नआए पनि उनकै आशीर्वाद पाउनेले जित्ने भएकाले तोकिएकै समयमा महाधिवेशन गराउनुपर्ने पक्षमा कोइराला रहनु भएको छ। 14औं महाधिवेशनमा पनि देउवा प्रधानमन्त्री नभएको भए आफूले सभापति जित्ने कोइरालाको विश्लेषण छ। तर अहिले दुई तिहाईको सरकारले अपेक्षा अनुसार काम गर्न नसकेपछि कोइरालाले चिन्ता व्यक्त गरेको केन्द्रीय सदस्य गोविन्द पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भनेर शेखर दाई धेरै लाग्नुभयो। सात बुँदे सहमति गरेर अगाडि बढ्ने भनेर अहिले सरकार गठन भएको छ, तर सरकारको भूमिका कतै देखिएको छैन। भएको सहमति अनुसार सरकार चल्न नसकेपछि केही चिन्ता व्यक्त गर्नुभएको हो। शेखर निकट अर्का एक नेताले ओली सरकार आएपछि भ्रष्टाचार प्रकरण बन्द भएको जस्तै देखिएको आरोप लगाएका छन्। ती नेताको भनाइ छ, सुशासनको कुरा ठुला भए पनि अहिले केही सुनिएको छैन। सहकारीको 87 अर्ब अपचलन भएको छ। सरकार अहिले रविको पछाडि मात्रै केन्द्रित छ। समस्या समाधानमा चासो देखिएको छैन। जुन अपेक्षा राखेर शेखर दाईले पहल गर्नुभएको थियो, अहिले यत्रो समय भइसक्यो सरकार गठन भएको, कुनै उपस्थिति नै देखिएको छैन। दुई ठुला दल मिलेर सरकार बनेपछि जनताले राखेको अपेक्षा अलिकति पनि पुरा हुन नसकेको प्रारम्भिक निष्कर्षमा पुगेको ती नेताको भनाइ छ। ती नेताले भनेका छन्, यसरी चल्दैन, नत्र भने नयाँ ढङ्गले जानुपर्ने हुन सक्छ भन्ने ढङ्गले सरकारले खबरदारीसहित चेतावनी दिन थाल्नु भएको छ। तर तत्काल अहिले यो विषयमा विकल्प खोज्ने पक्षमा होइन। गठबन्धनको विकल्पमा नरहे पनि संविधान संशोधनका लागि सबै दलहरूबीच सहमति गर्नुपर्छ भनेर संवादमा रहेको ती नेताको भनाइ छ। उहाँहरू सबैसँग संवादमा हुनुहुन्छ। अलि पहिला प्रचण्ड निवास खुमलटारमा पनि जानुभएको थियो, तर अहिले यो गठबन्धनको विकल्प सोच्ने बेला छैन भन्नेमा हुनुहुन्छ। कोइराला निकट ती नेताको भनाइ छ, पार्टी सरकारमा भए पनि सत्ता बाहिर भएकाले सरकारलाई खबरदारी गर्न सक्नुपर्छ। अरूले एमालेसँग मिल्ने असम्भव भनिराख्दा कोशीबाट उहाँहरूले नै सुरु गरेकाले उहाँलाई दबाब पनि छ। कोइराला निकट कङ्ग्रेस सांसद सञ्जय गौतम पनि दुई तिहाईको सरकारले अपेक्षा अनुसार गति लिन नसकेको बताउनुहुन्छ। उहाँको भनाइ छ, दुई तिहाई शक्ति भएको सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो हुन सकेको छैन। शेखर दाईको मात्र भन्दा पनि हामीले राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भनेका हौँ। अब माओवादीलाई पनि बाहिर राखेर संविधान संशोधन गर्ने भनिएको छ, त्यो सम्भव छैन। यो सरकार प्रभावकारी ढङ्गले आउनुपर्ने हो, त्यो आउन नसकेपछि उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। अहिलेको समस्याको समाधान गर्न राष्ट्रिय सहमतिको सरकारमा जानुपर्ने उहाँको भनाइ छ। उहाँले थप भन्नुभयो, सरकार प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेको छैन। उहाँको असहमति भन्दा पनि चिन्ता हो। यो विषय उहाँले नै उठाउनु भएको हो। अहिलेको अवस्थामा मुलुकलाई गति दिन राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने हो, तर पार्टीमा यो विषयमा औपचारिक ढङ्गले छलफल भएको छैन। अहिलेको गठबन्धन असफल भयो भने देश अप्ठ्यारोमा पर्न सक्ने भएकाले राष्ट्रिय सहमतिमा जानुपर्छ भन्ने सङ्केत गरेको हुन सक्ने उहाँको भनाइ छ। राष्ट्रिय सहमति नभई संविधान संशोधन हुन नसक्ने भएकाले सबैलाई मिलाएर जानुपर्ने उहाँको भनाइ छ। तर एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम अहिले पार्टी अध्यक्ष नेतृत्वको सरकार नै राष्ट्रिय सहमतिको भएको तर्क गर्नुभएको छ। उहाँले भन्नुभयो, राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको दुई तिहाईको सरकार हो, यो त अहिले छँदैछ नि। उहाँले सरकारमा सहभागी दलका हरेक कार्यकर्ताले पनि पार्टी नेतृत्वको सरकार प्रभावकारी र परिणाममुखी होस् भन्ने चाहना राख्ने भएकाले कङ्ग्रेस नेता कोइरालाको चिन्तालाई स्वाभाविक भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले सरकारको कामको समीक्षा गर्ने बेला भएको छैन। उसले 100 दिन चाहिँ पाउनै पर्छ। सरकारले पनि त्यस बेलामा आफ्नो मूल्याङ्कन गर्छ र विषय त्यही ढङ्गबाट अगाडि बढ्छ। पार्टीहरूले आफ्नो धारणा बनाउँछन्, तर अहिले नै सरकारको प्रभावकारी र रिजल्टको विषयमा चिन्ता व्यक्त गरिएको छैन। कङ्ग्रेसको औपचारिक निर्णय मात्र आधिकारिक हुने भएकाले नेताहरूको अभिव्यक्तिप्रति जानु नपर्ने उहाँको भनाइ छ। उहाँको थप भनाइ छ, शेखर कोइरालाले राखेको असन्तुष्टिको आवाज निजी हो, उहाँको पार्टीको होइन। पार्टीको बैठक त बसिरहेकै छ। पार्टीको औपचारिक धारणा जे आउँछ हामीले त्यही मान्ने हो।
सिस्नेरीमा अहिले बजार छैन, बगर मात्रै छ। मकवानपुर इन्द्र सरोवर 3मा यसअघि रहँदै आएको यो सुन्दर बजार अहिले युद्ध सकिएपछिको ठाउँ जस्तो देखिन्छ। अब सिस्नेरीमा सडकमाथिका 5-6वटा घर बाहेक बजारको कुनै नामो निशाना छैन। साबिकमा ठिकै आयतनमा बग्ने कुलेखानी खोला 12 असोजमा रौद्र रूपमा देखा पर्यो। त्यहाँ आएको बाढीले बजार क्षेत्रको सडकको आधाभन्दा बढी भाग कब्जा गर्यो। अहिले पानीको सतह घटे पनि बस्तीको भाग बगर बनेको छ। सिस्नेरी क्षेत्रका पूर्व वडाध्यक्ष कृष्णबहादुर ठकुरीले अझै पनि यो विध्वंस पत्याउन सकिरहनु भएको छैन। हुन पनि सधैँजसो शान्त बग्ने कुलेखानी खोला त्यो दिन यसरी उर्लियो कि सिस्नेरी बजारलाई निल्न कति पनि बेर लागेन। मैले थाहा पाएपछि 5 पटक ठुलो बाढी आए, यसपटक त अतिचार भयो। ठकुरीले भन्नुभयो, कुलेखानी जलाशयको बाँध लगाएपछि हामीलाई आनन्द नै थियो। बाढी आउँदा पनि खोला झुसी भएर पानी सहजै जान्थ्यो। यसपटक त नसोचेको महामारी नै आइपर्यो। ठकुरी जस्तै स्थानीयका लागि सिस्नेरी यो क्षेत्रको साझा बजार मात्रै थिएन, धेरै स्थानीयवासीको जनजीविकाको माध्यम बनेको थियो। आवश्यक सरसामान निकटमै किन्न पाइने सुविधा स्थल थियो। कृषि कर्म गर्नेहरूको बिक्री स्थल पनि यही बजार थियो। चिया पिउँदै गफिने ठाउँ थियो। कामबाट थाकेर आएका स्थानीयहरू जमघट हुने र छलफल गर्ने थलो थियो। 2 दशकअघि मकवानपुरबाट काठमाडौँ जोड्ने छोटो दूरीको हेटौँडा कुलेखानी सिस्नेरी बल्कु सडकमा सार्वजनिक जीप चल्न थालेदेखि नै सिस्नेरी बजारमा चहलपहल बाक्लिँदै गएको थियो। यो सडक भएर यात्रा गर्नेहरू एकछिन भए पनि सिस्नेरी बजार झर्न खोज्थे। त्यहाँको मनोरम वातावरणसँग घुलमिल हुन चाहन्थे। यो क्षेत्रमा कुलेखानीको माछाको स्वाद चाख्नेदेखि स्थानीय परिकारहरू खान पर्यटकहरू लालायित हुन्थे। अझ सिस्नेरीको कोगटे खोलामा रहेको प्राकृतिक पौडी पोखरी नेचुरल स्विमिङ पुलले दिनमा करिब 250 भन्दा बढी पर्यटक नियमित भित्राइरहेको थियो। काठमाडौँ, हेटौँडा र वीरगञ्जदेखिका पर्यटक यो पोखरीमा पौडी खेल्न आउँथे। त्यसैले बजारमा खाना खाजाका होटलहरूको बाहुल्य थियो। बास बस्ने होटल पनि थिए। सिस्नेरीमा किराना, कपडा, भाँडा, औषधि जस्ता उपभोग्य वस्तुहरू किनबेच हुने केन्द्रका रूपमा विकास हुँदै थियो। 40वटा घर टहरामा थपिँदै गएका पसल र होटलहरूले यो बजारलाई अरू गुल्जार बनाउँदै थिए। पानी त यसअघि पनि परेकै हो, झरी पनि सिस्नेरीका लागि नयाँ घटना होइन। अनि 12 असोजको बिहान 6 बजीसम्म कुलेखानी उर्लिरहँदा पनि उति साह्रो उग्र बनेको थिएन। बजारवासी डराएका थिएनन्। करिब 6:30 बजे चट्याङ परेझैँ खोला गडगडायो। ठुलो बेगमा खोला आयो। स्थानीयले गाईगुई सुने। कुलेखानी जलाशयको बाँधबाट पानी छोडियो। उनीहरूलाई लागेको थियो विगतमा जस्तो सुकै ओभरफ्लो भए पनि ठिक्क मात्रामा मिलाएर पानी छाडियो होला। तर कुलेखानीको बाँध मुनिको पुल समेत धरापमा पर्ने गरी कुलेखानीको पानी छाडिएको सूचना पाउँदासम्म सिस्नेरी बजारमा रुवाबासी र भागाभाग चलिसकेको थियो। हेर्दा हेर्दै खोलाले छिनभरमै सिस्नेरीको बजार नै बढार्यो। केही बेरमै धेरै स्थानीयलाई घरबार विहीन बनायो। बाहिर घर भए पनि बजारमा पसल चलाइरहेकाहरूको रोजीरोटी खोसियो। कुलेखानीले उनीहरूको सम्पत्ति र सपना बगाएर बागमतीमा सेलायो। डरलाग्दो दुःख भएकाहरू अझै राम्रोसँग निदाउन सकेका छैनन्। स्थानीय क्षेत्रका बालबालिकाहरू अझै पनि पानी पर्न साथ भयभीत हुन्छन्। अरू बेला स्थानीयको साथी बनेको खोलाले एकै दिन शत्रुले जस्तो पीडा दिएकोमा स्थानीयसँग गुनासो बाहेक केही छैन। तर कसलाई भन्ने, कसलाई गुहार्ने? प्रकृतिले बगाएको खोला अनि मान्छेले बनाएको बस्ती वर्षौंदेखि कुलेखानी खोला र सिस्नेरी नाममा साथसाथै बगिरहे, बसिरहे। तर 12 असोजपछिको सिस्नेरी कुलेखानी क्षेत्र हेर्दा यस्तो लाग्छ मानव मितेरी साइनो लगाएर बसेका दुई मित्रहरू ठुलो द्वन्द्वपछि आपसमा इबी साँधिरहेका छन्। कुलेखानीका बगरभरि सिस्नेरी बजारबाट बगाएर लगेका घरका काठपात र सरसामान यत्रत्यत्र छरिएका छन्। स्थानीयको लुगा फाटादेखि भाँडाकुँडा कुलेखानीको बालुवाको गर्तमा बिलाएका छन्। स्थानीय लक्ष्मी नगरकोटी कुलेखानी खोला आफूहरूको सपनाको च्यान जस्तै बनेको बताउँछिन्। 2050 सालमा पनि यो ठाउँमा ठुलो बाढी आएको थियो। बगरमा आफ्नो पसल रहेको देखाउँदै उनले भनिन्, बाढी अघि पसलबाट केही पनि सामान निकाल्न पाइएन, जे जति थियो सबै लग्यो। दसैँका लागि उनले अरूले जस्तै ऋण गरेर पसलमा सामान थपेकी थिइन्। चाडपर्व छेकामा व्यापार पनि बढ्दै थियो, तर पसलबाट उनको धन सम्पत्ति सबै खोलामा मिसियो। टाउकोमा थपिएको ऋणको भारी कसरी तिर्ने र अब कसरी खोला छेउमा जोखिम मोलेर बस्ने भन्ने तनावमा लक्ष्मीको परिवार छ। त्यसो त सिस्नेरीमा लक्ष्मी जस्ता पीडितहरू धेरै छन्। स्थानीय मात्र होइन, भारतबाट आएर सिस्नेरीमा व्यवसाय गरिरहेकाहरूको पसल कुलेखानीमा बहेको छ। सबैको गुनासो एउटै छ, विपत्त पर्यो पर्यो, सोध्न र सान्त्वना दिन समेत कोही आएनन्। सिस्नेरीमा खाने बस्ने व्यवस्था राम्रो भइसकेको थियो। बाटो पनि राम्रोसँग विस्तार भइरहेको थियो। बाढीले नारायणगढ र बुटोलका मान्छे समेत हिँड्ने यो सडक मात्रै लगेन, हाम्रो गरी खाने सबै बाटो बन्द गरिदियो। इन्द्र सरोवर गाउँपालिका 3 का पूर्व वडा अध्यक्ष चिरञ्जीवी पौडेल स्थानीय वयोवृद्धले 2011 सालमा समेत यत्रो बाढी नदेखेको बताउँछन्। 2050 सालमा आएको बाढीले खोलाको किनारमा रहेको केही खेतहरू कटान गरेको थियो, तर अहिले बस्ती समेत बगाएको उहाँको भनाइ छ। खोलामा कल्पना गरेको भन्दा 3 गुणा ठुलो बाढी आयो। हामीलाई के लाग्छ भने यसमा नेपाल विद्युत प्राधिकरणको लापरवाही छ, उहाँको भनाइ छ। स्थानीयको भनाइ छ, यति ठुलो परिणाममा कुलेखानीबाट पानी छोडिन्छ भन्ने कल्पना र पूर्व सूचना केही थिएन। बाढीले प्रहरी चौकी समेत बगाएको भन्दै उहाँले अहिले सिस्नेरी बजारको सौन्दर्य उजाड बनेको बताउनुहुन्छ। यहाँसम्म आउने सडक खण्ड समेत क्षतिग्रस्त भएकाले सिस्नेरी अहिले समस्याग्रस्त बन्न पुगेको पूर्व वडा अध्यक्ष पौडेलको भनाइ छ। अब राज्यले यहाँको जोखिमयुक्त क्षेत्रका जनताका लागि प्राधिकरणले उचित मुआब्जा दिनुपर्छ। कुलेखानीको बिजुलीको लाभ समग्र रूपमा देशले लिइरहेको छ, तर यसको सबै जोखिम बोक्दै क्षतिको मूल्य पनि हामीले चुकाउनु परिरहेको छ। www.onlinekhabar.com मा प्रकाशित यो समाचार तपाईमाझ प्रस्तुत गरेका छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको बताउनु भएको छ। नेपाल टेलिकमको इन्टिग्रेटेड नेटवर्क अपरेसन सेन्टरमा अनुगमन एवं निरीक्षणका क्रममा उहाँले डिजिटल नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाललाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएकाले मन्त्रालयले सोही अनुसार डिजिटल नेपालका लागि नीति बनाउन छलफल प्रारम्भ गरिसकेको बताउनुभयो। उहाँले डिजिटल नेपाल सफल पार्न महत्त्वपूर्ण भूमिका एनटिसीले निर्वाह गर्नुपर्ने भन्दै डिजिटल नेपालका लागि पूर्वाधार विकास गर्न निर्देशन दिनुभयो। उहाँले स्थानीय तह, प्रदेश र केन्द्र सरकार तीन तहकै सरकारले डिजिटल नेपालको फ्रेमवर्कलाई प्राथमिकतामा राखी आम नागरिकले सरकारी सेवा सुविधा लिन कठिनाई भोग्नु नपर्ने बताउनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदानमा निर्माणाधीन परियोजना मध्ये न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको ठेकदार कम्पनी फिल्डमा परिचालन भएको छ। 11 असोजमा एमसीए नेपालले 18 किलोमिटरको सो प्रसारण लाइन निर्माणको कार्यारम्भ गर्न ठेकदार ट्रान्सरेल लाइटिङसँग बैठक गरेको थियो। बैठक पश्चात प्रसारण निर्माण कार्य ट्रान्सरेलले काम अगाडि बढाउने र सो खण्ड 21 महिनामा सम्पन्न गर्ने एमसीए नेपालले जनाएको छ। तर प्रसारण लाइन निर्माणका लागि आवश्यक जग्गा प्राप्ति प्रक्रिया भने अहिलेसम्म पुरा हुन सकेको छैन। क्रस बोर्डर प्रसारण लाइनका लागि 96वटा नवलपरासी बर्दघाट पश्चिममा निर्माण गर्नुपर्ने हुन्छ। यी टावर निर्माणका लागि मुआब्जा निर्धारण भइसके पनि जनतालाई अहिलेसम्म वितरण भइसकेको छैन। नवलपरासी बर्दघाट पश्चिमकी प्रमुख जिल्ला अधिकारी सिडिओ स्किम श्रेष्ठले जानकारी दिनुभयो। केही जग्गाको लगतकट्टा गरी सरकारका नाममा ल्याउने काम सुरु भएको छ। 25 कित्ता जग्गाको लगतकट्टा भइसक्यो, तर एमसिसीको मापदण्ड अनुरूप कृषि बाली, रुख बिरुवा र गरिबीको रेखामुनिका जनतालाई दिने राहत समेत एकैपटक दिनुपर्ने भएकाले भुक्तानी भने सुरु हुन सकेको छैन। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले सार्वजनिक गरेको कार्यतालिका अनुसार यो जिल्लामा गत आर्थिक वर्षदेखि नै मुआब्जा वितरण भइसक्नुपर्ने हो। तर गत वर्ष नवलपरासीमा मात्र होइन, अन्य कुनै पनि जिल्लामा मुआब्जा वितरण हुन नसकेपछि बजेट नै फ्रिज भएको थियो। कुल 96वटा टावर मध्ये 54वटा बनाउन निजी जमिन अधिग्रहण गर्नुपर्छ भने बाँकी टावर सरकारी जग्गामा बन्नेछ। त्यसमध्ये 50 स्थानमा टावर बनाउन 83 कित्ता जग्गाको भाउ निर्धारण भइसकेको जिल्ला प्रशासन कार्यालय स्रोतले बताएको छ। त्यस्तै 4 टावरका लागि जग्गाको भाउ नै तय हुन नसकेको स्रोतको भनाइ छ। कुल 136 जनालाई मुआब्जा वितरण गर्नुपर्ने भए पनि कतिपयको लालपूर्जा नभएको, कतिपय सम्पर्कमा नआएको लगायत कारण 83 जनालाई मुआब्जा निर्धारण भएको छ, स्रोतको भनाइ छ। दसैँ तिहारसम्म जग्गाको मुआब्जा वितरण गर्ने तथा लगतकट्टा गरी एमसिए नेपालको नाममा जग्गा ल्याउने काम सक्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। टावर बनाउने जग्गा नै प्राप्त नभएको अवस्थामा तारमुनिको जग्गा अर्थात् राइट अफ वे प्राप्ति तथा मुआब्जा दिने प्रक्रिया पनि सुरु भएको छैन। पहिले टावरको जग्गा प्राप्त गरिसकेपछि राइट अफ वेको जग्गा प्राप्तिको प्रक्रिया सुरु गर्ने प्रमुख जिल्लाधिकारी श्रेष्ठले बताउनुभयो। एमसिए नेपालले विद्युत प्रसारण लाइन आयोजनाबाट प्रभावित हुने क्षेत्रका लागि पुनर्वास, जीविकोपार्जन, पुनर्स्थापना योजना कार्यान्वयनको काम गर्न एएस इन्फ्रास्ट्रक्चर कन्सल्टेन्ट प्राली, बोटेक बसपरस टेक्निकल कन्सल्टिङ कर्पोरेसन, जिओसी नेपाल प्राली र टोटल म्यानेजमेन्ट सर्भिसेसलाई परामर्शदाता नियुक्त गरेको छ। 65 करोड रुपियाँमा उक्त कामको ठेक्का पाएको सो संस्थाले समयमा आफ्नो काम नगर्दा नवलपरासी लगायत अन्य जिल्लामा पनि जग्गा प्राप्तिको काममा ढिलाइ भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मदिराले मातेका एक बुबाले आफ्नो छोरालाई हँसियाले प्रहार गर्दा लमजुङको मर्स्याङ्दी गाउँपालिका 2 का 27 वर्षीय सोमबहादुर तामाङको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक निशान श्रीवास्तवका अनुसार शुक्रबार बेलुकी बुबा छोरासँगै बसेर मदिरा सेवन गरेका थिए। त्यसपछि उनीहरूबीच विवाद भएको थियो। 57 वर्षीय सन्तबहादुरले प्रहार गरेको हँसियाले सोमबहादुरको घाँटीमा गम्भीर चोट लागेपछि उपचारार्थ अस्पताल लैजाने क्रममा गम्भीर अवस्थामा रहेका उनको मृत्यु भएको हो। अभियुक्तलाई हिरासतमा लिएर कानुनी कारबाही प्रारम्भ गरिएको छ। मृतककी एक छोरी र श्रीमती छन्।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित खाद्य पदार्थको अनुगमनलाई निरन्तरता दिने क्रममा दुईवटा फर्मको अनुगमनका क्रममा अखाद्य पदार्थ भेटिएको जनाएको छ। विभागले मोबाइल फुड ल्याब भ्यानको प्रयोग गरी चाडपर्व लक्षित खाद्य पदार्थको निरीक्षण तथा अनुगमनका लागि टोली खटाएको थियो। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम खाद्य उद्योग एवं व्यवसायको निरीक्षण अनुगमन गर्दा एउटा खाद्य कम्पनी र एउटा डेरी गरी दुईवटा फर्ममा अखाद्य पदार्थ भेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। पेप्सीकोला स्थित सूर्यमुखी डेरी पसल र एबी टिपिकल थकालीका खाद्य पदार्थको नमुनाको प्रारम्भिक जाँच गर्दा कैफियत सहित अखाद्य पदार्थ भेटिएको उहाँले जानकारी दिनुभयो। सूर्यमुखी डेरी पसलको प्रशोधित दुधको नमुनाको विस्तृत परीक्षणका लागि नमुना सङ्कलन गरी प्रयोगशालामा पठाइएको जनाइएको छ। एबी टिपिकल थकालीमा बेकरी सर्टनिङको प्रारम्भिक चेक जाँच गर्दा कैफियत देखिएको थियो। विभागले बेकरी सर्टनिङको प्रयोग नगर्न समेत सो कम्पनीलाई निर्देशन दिएको छ। त्यस्तै विभागले त्यस क्षेत्रका 5 फर्ममा अनुगमन गर्दा 3वटामा कुनै कैफियत नपाइएको जनाइएको छ। अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीहरू भाग्न खोजेको भन्दै मेक्सिको सेनाले गोली चलाएको गाडीमा 11 जना नेपाली रहेको पाइएको छ। अमेरिका स्थित नेपाली दूतावासले शनिबार यसबारे जानकारी गराउँदै मङ्गलबार भएको उक्त घटनामा कोही पनि नेपाली नमारिएको तर 3 जना घाइते भएको उल्लेख गरेको छ। ग्वाटेमाला मेक्सिको सीमा क्षेत्रबाट आप्रवासीहरूलाई लिएर अमेरिका जान हिँडेको गाडीलाई मेक्सिको सेनाले आफ्नो सुरक्षा पोस्ट भएको क्षेत्रमा रोक्न खोज्दा उक्त गाडी नरोकी भागेपछि गोली चलाएको थियो। सेनाको गोली प्रहारबाट 6 जनाको मृत्यु भएको छ, 10 जना घाइते भएको र मृत्यु हुनेमा नेपाली नागरिक पनि रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका थिए। दूतावासले घाइते 3 जना नेपालीको उपचार भइरहेको र त्यहाँ पक्राउ परेका सबै नेपाली मेक्सिको अध्यागमनको हिरासतमा रहेको जानकारी दिएको छ। दूतावासले मेक्सिकोका सरकारी अधिकारीसँग सम्पर्कमै रहेको उल्लेख गरेको छ। आत्मनिर्भरतर्फ उन्मुख नेपाली जुत्ता पसलले बजारमा पछिल्लो समय वर्चस्व कायम गर्न थालेको छ। नेपाली जुत्ता चप्पल उद्योगले आयात प्रतिस्थापन गरेको छ। नेपाली जुत्ता चप्पल उद्योगीसँग वार्षिक करिब 16 करोड जोडी जुत्ता उत्पादन गर्ने क्षमता रहेको छ। नेपाली बजारमा उपभोक्ताको वार्षिक जुत्ता चप्पलको माग 10 करोड रहेको छ। 10 करोड जोडी जुत्ता चप्पल माग रहेकोमा नेपाली उद्योगले 80% हिस्सा ओगटेको छ। पछिल्लो समय नेपाली बजारमा जुत्ता चप्पलको माग वृद्धि हुँदै गएको छ। आगामी वर्षसम्म यो माग बढेर वार्षिक 11 करोड जोर पुग्ने देखिए पनि भएका उद्योगहरू क्षमता अनुसार चल्न सकेका छैनन्। अब स्वदेशी उद्योगहरू मुलुकमा रहेको जुत्ता चप्पलको माग धान्दै निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्थामा पुगेका छन्। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रुद्र नेउपानेले नेपाली उद्योगीहरूले अहिले बजारको मागलाई पुरा गरी विदेश निर्यात गर्ने सोचमा रहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीले नेपाली जुत्ता चप्पललाई गुणस्तरीय र आवश्यकता अनुसार उत्पादन गरी विकास गर्दै लगेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापक्रम वृद्धिसँगै महासागर तात्ने गति पनि सन् 2005 पछि करिब दोब्बर भएको छ। युरोपेली सङ्घको निगरानी संस्था कोपर्निकसको ताजा रिपोर्टले यो कुराको खुलासा गरेको हो। महासागरले पृथ्वीको सतहबाट 70% भाग ढाक्छ र वायुमण्डललाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। समुद्र विज्ञ कोरिन फोनका अनुसार सन् 1960को दशकदेखि महासागरको तापमान लगातार बढिरहेको छ, तर सन् 2005 पछि यसको वृद्धि दर अझ तीव्र भइरहेको छ। पछिल्लो 2 दशकदेखि तापक्रम वृद्धिको गति करिब दोब्बर भएको छ। उनको भनाइ छ यसको वृद्धि दर 0.58 प्रति वर्ग मिटरबाट 1.05 प्रति वर्ग मिटरसम्म पुगेको छ। यो निष्कर्ष Intergovernmental Panel for Climate चेन्जको विचारसँग मेल खान्छ। उसले मानिसका कारण ग्रह तात्ने ग्यास उत्सर्जनले महासागरलाई असर गर्छ भन्ने विचार राख्छ। वैज्ञानिकहरूका अनुसार महासागरमा तातो लहर बढ्दा केही समुद्री जीवहरूको पलायन वा सामूहिक मृत्यु समेत हुन सक्छ। यसले पारिस्थितिक प्रणालीलाई क्षति पुग्छ, पानीको प्रभावलाई कम गर्छ र पोषक तत्त्व वितरण रोकिन्छ। विवादास्पद इस्लामिक उपदेशक र भारतीय कानुन अन्तर्गत फरार घोषित जाकिर नाइकको एक्स ह्यान्डललाई भारतमा प्रतिबन्ध लगाइएको छ। जाकिर नाइकको एक्स ह्यान्डलमा लेखिएको छ, कानुनी कारबाही मागको जवाफमा जाकिर नाइकको एक्स ह्यान्डललाई भारतमा प्रतिबन्ध लगाइएको छ। यसअघि शुक्रबार भारतीय विदेश मन्त्रालयले जाकिर नाइकको पाकिस्तान भ्रमणबारे पनि टिप्पणी गरेको थियो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका थिए, भारतीय कानुन अनुसार फरार जाकिर नाइकलाई पाकिस्तानमा अँगालो हालेर उच्चस्तरीय स्वागत गरिएको छ। यो अत्यन्तै निराशाजनक र निन्दनीय छ, तर यो अचम्मको कुरा होइन।
युक्रेन र इजरायललाई हतियार दिएको विरोधमा जर्मनीको सडक तातेको छ। प्रदर्शनकारीहरूले त्यसको विरोध गरेर आन्दोलन गरेका छन्। आन्दोलनको खबरलाई अमेरिकी तथा युरोपेली मिडियामा खासै स्थान दिएको छैन, तर यो प्रदर्शनलाई रुसी विश्व च्यानल आरटीले ठूलो स्थान दिएको छ। आरटीका अनुसार बर्लिनको सडकमा हजारौंको प्रदर्शनी भएको छ। आणविक युद्धको जोखिम भएको भन्दै उनीहरूले त्यस्तो प्रदर्शन गरेका हुन्। पूर्व र पश्चिम जर्मनीको एकता दिवसको अवसर पारेर आन्दोलन भएको आरटीले उल्लेख गरेको छ। धेरै प्रदर्शनकारीहरूले रुस र प्यालेस्टाइनको झन्डा बोकेका थिए। आयोजकहरूले प्रदर्शनमा 40,000को सहभागिता भएको दावी गरेका छन्। रुसले तालिबानलाई आतंककारी सूचीबाट हटाउने भएको छ। रुसी विश्व च्यानल आरटीका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विशेष दूतका रूपमा काबुल पुगेका जमिर काबुलोभले यस्तो बताएका हुन्। उनले पत्रकारसँग कुराकानी गर्दै आइएससँग लड्नका लागि तालिबानसँग सहकार्य हुने बताएका छन्। उनले शुक्रबार पत्रकारसँग कुराकानी गर्दै आइएससँग लड्नका लागि तालिबानसँग सहकार्य हुने बताएका छन्। उसो त सन् 2021मा 20 वर्ष अफगानिस्तान कब्जा गरेर बसेको अमेरिकी सेना फिर्ता भएको दिन काबुल कब्जा गरेका तालिबानसँग सबैभन्दा पहिलो चरणमा सम्बन्ध बनाउने देश नै रुस थियो। रुसले तालिबानसँग व्यवहारगत सहकार्य गर्ने बताएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।